आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
परमेश्वर तपाईंद्वारा काम गर्न चाहनुहुन्छ। पहिलो भाग। जय मसीह। आज शुक्रबार नोभेम्बर 21 तारिक मङ्सिर 5 गते। आजको बाइबलीय खण्ड पहिलो राजाको पुस्तक 22 अध्यायको 20 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, अनि परमप्रभुले भन्नुभयो, कसले आहाबलाई बहकाउने छ? परमेश्वरले कसरी काम गर्नुहुन्छ भन्ने बारेमा यहाँ एउटा अद्भुत कथा छ। मैले परमप्रभु आफ्ना सिंहासनमा विराजमान हुनुभएको र आकाशका सारा गणलाई उहाँका छेउमा उहाँका दाहिने र देब्रेपट्टि भई उभिरहेका देखेँ। अनि परमप्रभुले भन्नुभयो, रामोत गिलादमाथि आक्रमण गरेर त्यहाँ त्यो मारिनलाई कसले आहाबलाई बहकाउनेछ? अनि एउटाले यस्तो अनि अर्काले अर्को सल्लाह दियो। तब एउटा आत्मा अघि आएर परमप्रभुको सामुन्ने उभिएर भन्यो, म त्यसलाई बहकाउने छु। परमप्रभुले सोध्नुभयो, कसरी? त्यसले भन्यो, म गएर त्यसका सबै अगमवक्ताका मुखमा झुट बोल्ने एउटा आत्मा हुनेछु। परमप्रभुले भन्नुभयो, जा, गएर त्यसै गर। स्वर्गमा के भइरहेको छ भनी के तपाईँ देख्नुहुन्छ? यसलाई काम सम्बन्धी बैठक भन्न सकिन्छ। परमेश्वर इस्राएललाई यसको दुष्ट राजाबाट बचाउन चाहनुहुन्छ, तर उहाँ विचारका लागि खुल्ला हुनुहुन्छ। जब आत्मा वा स्वर्गदूतले आफ्ना सल्लाहकारहरूद्वारा राजालाई बहकाउने प्रस्ताव राख्छ, परमेश्वर उसलाई स्वीकृति मात्र दिनुहुन्न, तर सफलताको प्रतिज्ञा पनि गर्नुहुन्छ। पृथ्वीमा आहाबका सल्लाहकारहरू बहकिएका छन् भनी अगमवक्ता मिकिया उनलाई चेतावनी दिन्छन्। तर जे भए पनि राजाले तिनीहरूको कुरो सुन्ने रोजाइ गर्छन्। उनी साहसपूर्वक सिरियाको विरुद्धमा उत्तरतिर लाग्छन्, तर युद्धमा मर्छन्। यस कथाले तपाईलाई स्वर्गमा भएका घटना र पृथ्वीमा एकैसाथ हुने घटना बीचको स्पष्ट सम्बन्धलाई देखाउँछ। हो, परमेश्वर हाम्रो सहयोग बिनै सार्वभौम रूपमा काम गर्न सक्नुहुन्छ, तर उहाँले हामी जस्ता मानिसहरूद्वारा काम गर्ने रोजाइ पनि गर्नुहुन्छ। उहाँसँग गर्नुपर्ने कामहरूको सूची छ जसलाई उहाँको इच्छा भनिन्छ। उहाँ तयार, सक्षम, इच्छुक र यो गर्न तत्पर मानिसहरू खोज्दै हुनुहुन्छ। तपाईँको प्रतिक्रिया कस्तो हुनुपर्छ? यसो भनी प्रार्थना गर्नुहोस्, हे प्रभु, आज तपाईँ जे गर्न चाहनुहुन्छ त्यो गर्न मलाई प्रयोग गर्नुहोस्। परमेश्वरले तपाईंद्वारा काम गर्न चाहने भएकाले उहाँको कामका लागि माध्यम बन्न तयार रहनुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।